यो दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। आज मसँग हुनुहुन्छ गोविन्दराज विनोदी, उहाँसँग कुराकानी गरिरहेको छु। विशेष गरी नवलपुर क्षेत्रमा रहेर, चितवन क्षेत्रमा रहेर साहित्यिक सिर्जना गरिराख्नु भएको छ। तपाईँसँग फेरि पनि जोडिन चाहेँ यो साहित्यिक वार्तामा। एउटा गजल पनि लेख्नुहुन्छ, एउटा गजल प्रस्तुतिका लागि आग्रह गर्छु।
गजल है त, यो त विधाता, म गजल पनि छन्दमा लेख्छु खास गरेर, मतलब बहर भन्छन् होइन, बहर हो, बहर भन्छन् विधातामा है त।
हजुर।
यहाँ आशाहरूलाई निराशाले डसेका छन्, यहाँ आशाहरूलाई निराशाले डसेका छन्, प्रभाती शीत भई रोजै यहाँ तारा खसेका छन्, चिथोरिन्छन् चिथोरिन्छन् सधैँ फुल तिखा काँडाहरूबाटै, चिथोरिन्छन् सधैँ फुल तिखा काँडाहरूबाटै, त्यसैले फुलले गालाभरि लाली खसेका छन्।
खसेका छन्,
समस्या मामको टार्ने नपाई काम केही राम्रो, समस्या मामको टार्ने नपाई काम केही राम्रो, युवा यो राष्ट्रका खम्बा विदेशैमा फसेका छन्।
खसेका छन्,
लताका कुञ्ज बासन्ती हरे निर्वस्त्र संसारा, लताका कुञ्ज बासन्ती हरे निर्वस्त्र संसारा, र कोइली आज देखिन्नन् त्यहाँ कौवा बसेका छन्।
बसेका
उनैका हातमा डाडु पन्यु यो राष्ट्रको देख्यौँ, उनैका हातमा डाडु पन्यु यो राष्ट्रको देख्यौँ, धराको अस्मितामा नै छुरी जलले धसेका छन्, धराको अस्मितामा नै छुरी जलले धसेका छन्, यहाँ आशाहरूलाई निराशाले डसेका छन्, प्रभाती शीत भई रोजै यहाँ तारा खसेका छन्।
यहाँ तारा खसेका छन्। गजल पनि लेख्नुहुन्छ र चितवन क्षेत्र अहिले त बरु अलिक कम भएको जस्तो अनुभूति हुन्छ, नत्र गजलको लागि धेरै नै उर्वर र धेरै नै सर्जकहरूको सङ्ख्या पनि त्यहाँ देखियो होइन।
हजुर, त्यो छ।
केही लेखकहरूले, नेपाली लेजेन्ड लेखक नै भनौँ न होइन, खगेन्द्र सङ्ग्रौला नामै लिएँ मैले, उहाँले चाहिँ एउटा किताबमा लेख्नु भएछ लेखक बन्नेलाई टिप्स भनेर, गजल नलेख्नु, लेखे पनि एउटा लेख्नु, जिन्दगीमा एउटा लेख्नु भन्नुभएछ होइन।
हजुर हो।
भनेको गजललाई यो हेर्ने दृष्टिकोण यो खालको बन्नुको पछाडि के होला जस्तो अनुभूति हुन्छ तपाईँलाई?
गजल अहिले जे पनि गजल बनाउने के, जेलाई पनि गजल बनाउने र त्यसलाई चाहिँ भावहरू भर्नको सट्टा अनि कहिले चाहिँ माया प्रीतिका जस्ता कुराहरू गर्ने, कहिले चाहिँ हुन त ती कुराहरू गजलको अर्थ चाहिँ हेर्ने हो भने प्रेमिका र प्रेमी र प्रेमिका बिचको वार्तालाप भन्ने अर्थ हुन्छ त्यो हुनलाई होइन।
हो हो हो
तर पनि त्यसबाट पनि विशिष्ट सन्देश दिन सकिन्छ नि, त्यो चाहिँ अलि नभएर अनि जसले पनि गजल लेख्ने अनि त्यसपछि किताब छपाउने त्यो किसिमको त्यो अलिकति त्यो विकृति जस्तो त्यो आयो,
हो हो। कुनै विधा आफैमा त कमजोर वा गलत त हुँदैन होइन, तर त्यसलाई प्रयोग कसरी भयो अथवा
त्यो होइन। तर अब त्यो अनि फेरि गजलकारहरूले के भन्ने भनेदेखि गजल भनेको छुट्टै विधा हो भनेर पनि साथीहरूले हिँड्नुभयो होइन।
हो
हुन त सबभन्दा पहिले चितवनमा अब मलाई उनीहरूले तपाईँले भित्राउनु भएको गजल भन्छन् कि पहिलो गजल लेखक भनेर मलाई भन्छन्, मैले धेरै पहिल्यै लेखेको हुँ त्यहाँ है, साथीहरूले त्यो सम्मान पनि दिएका हुन् एकपालि होइन।
हजुर हजुर हजुर
अब अहिले त धेरै निस्किएका छन्, म गजल लेख्दिनँ त्यति, एउटा मात्रै गजल सङ्ग्रह छ मेरो।
हजुर
अनि पछि चाहिँ यो गजलमा अलिक बढी विकृति आयो, अनि त्यसपछि लेख्न अलिक कम भएको हो मेरो। र अनि एउटा गजल लेखेँ, दुईवटा गजल लेखेँ, सामान्य खालको भयो भने पनि अनि त्यसलाई चाहिँ सम्मान गर्ने यता यस्ता खालका उहरू चाहिँ चले होइन, त्यसले गर्दाखेरि हो। नत्र अनि गजल भनेको खास गरेर कविताकै एउटा कविताकै एउटा उपविधा हो के, हाम्रो विधा नै हो भनेर भन्ने अनि यस्तो यस्तो खालको कुराहरू साथीहरूले गर्नुभयो होइन।
कविताको हो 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 हजुर
त्यसमा चाहिँ त्योभन्दा पनि गजल नराम्रो होइन, गजलमा चाहिँ अभिव्यक्ति राम्रो दिन सकिन्छ, गाह्रो पनि छ गजलमा, किनभने पहिलोले चाहिँ यसो भनिन्छ कि पहिलो चाहिँ तानो तान्ने, अनि पहिलो लाइनले अनि दोस्रो लाइन चाहिँ प्रहार गर्ने, त्यस्तो हो के होइन। र त्यस किसिमबाट चाहिँ एकदम राम्रो त्यो हुनुपर्ने हो गजल। अब भारततिर चाहिँ राम्रो पनि भएछ, यो आयातित विधा हो एउटा होइन गजल चाहिँ। यसलाई नेपालीमा यहाँ चाहिँ अब मोतीराम भट्टले भित्राउनु भयो, यसलाई चाहिँ राम्रो किसिमबाट चाहिँ प्रयोग गर्ने हो भनेदेखि गजल नराम्रो होइन, नराम्रो होइन।
भनेपछि अलिकति ट्रेडिसनल एप्रोच अथवा यसको ऐतिहासिक पृष्ठभूमिबाट अब गजल बिस्तारै माटोसँग पनि जोडिसकेका हिसाबले होइन, माटोसँग जोडेर लेख्ने खालको अभ्यासहरू भयो भने राम्रो हुन्छ।
माटोसँग जोडिएको छ, त्यो पनि जोडिएको छ। माटोसँग जोडिएर पनि अभ्यास लेख्ने अभ्यास भइराखेको छ, त्यो भयो भनेदेखि राम्रो पनि हुन्छ।
हजुर हजुर।
र अनि त्यही हो, अलिकति सशक्त बनाउने, थोरै लेख तर राम्रो लेख भने, धेरै अध्ययन गरौँ होइन, थोरै लेखौँ होइन, धेरै अध्ययन गरौँ, गजलको बारेमा धेरै अध्ययन गरौँ अलिकति चाहिँ, अनि त्यसपछि थोरै चाहिँ सुन्दर लेखौँ, थोरै लेखौँ।
शृङ्गारिकै लेख्दा पनि त्यसका पनि विशिष्ट शृङ्गारिक रचनाहरू पनि हुन सक्छन् होइन?
श्रृङ्गारिक छन् छन् नि छन् नि छन् नि।
हो नि।
अब जस्तै होइन मोतीराम भट्टकै पनि त केही अझै पनि राम्रा छन्। शृङ्गारिक काव्य नराम्रो आफूमा हुँदैन होइन, तर
आफैमा होइन होइन, त्यसमा चाहिँ अब शिष्टता अशिष्टताका कुराहरूले अलिकति होइन।
शिष्टता अशिष्टताका कुराहरू हुन् होइन। शृङ्गार कसलाई मन पर्दैन र होइन, सौन्दर्य कसलाई मन पर्दैन र, त्यो राम्रै हो। तर अलिकति देशलाई पनि सोच्नु पर्यो, समयलाई पनि हेर्नु पर्यो होइन, त्यो आधारमा लेख्नु पर्यो।
आजसम्म आइपुग्दा मूलत लेखनका हिसाबले चाहिँ
हजुर
के पाउनुभयो के गुमाउनु भयो जस्तो लाग्छ?
होइन, मैले चाहिँ गुमाउने कुरा चाहिँ मैले अर्थ गुमाएँ होला, तर विशिष्ट अर्थ पाएको छु फेरि। मलाई त्यसलाई अर्थ गुमाइयो होला, तर विशिष्ट अर्थ प्राप्त गरेको छु मैले, मलाई त्यस्तो लाग्छ।
अन्तिममा अब एकदमै हामी अन्तिममै छौँ, एउटा रचनाको लागि आग्रह गर्छु अनि हामी छुट्टिन्छौँ।
हजुर, ए हस् हस्।
हस्।
भोकले रोगले ग्रस्त छिन् यी धरा, आज बन्ध्या भइन् जो थिइन् उर्वरा। जन्मभू हुन् यिनै, कर्मभू हुन् यिनै, आज छिन् विस्मिता बन्धिता यी कठै। आत्मसन्तानको पीरमा छिन् सधैँ, नेत्रमा अल्झिँदो निरमा छिन् सधैँ। उर्लिँदो भेलको तीरमा छिन् सधैँ, स्वार्थको लौह जन्जिरमा छिन् सधैँ। हे युवा देशका सिपका सागर, छन् तिमी भित्र नै जोसवा जागर। शक्ति यो राष्ट्रका छौ विदेशै तिमी, आज सुक्खा भयो यो रसिलो जिमी। म्लान छन् गाउँका यी उज्याला गरा, झोक्रिँदै बस्दछन् वृक्षमा यी चरा। फुल्न गाह्रो भयो लालु पाते पनि, सुन्न पाऊ कहाँ जिन्दगीको ध्वनि। ज्योति दिन्छौ भनी यी नदी भन्दछन्, रत्न दिन्छौ भनी शैल यी भन्दछन्। भन्दछन् कुञ्जले खोज सञ्जीवनी, कर्मयोद्धाहरू साथ छैनौ तिमी। अन्तिम छ।
हजुर।
राष्ट्रको प्रेमले दुख्छ छाती भने, आत्मकर्तव्य नै हुन्छ साथी भने। राष्ट्रको प्रेमले दुख्छ छाती भने, आत्मकर्तव्य नै हुन्छ साथी भने। थाम्नलाई छिटो राष्ट्रको गौरव, हे युवा देशमै फर्किआऊ अब, हे युवा देशमै फर्किआऊ अब।
हे युवा देशमै फर्किआऊ। राम्रो कुरा। हवस्, तपाईँ टिमको यो कार्यक्रममा आइदिनु भयो, विशेष धन्यवाद दिन चाहन्छु।
मलाई पनि एकदमै खुसी लागेको छ। सुभाषजीलाई पनि धेरै धेरै धन्यवाद छ र यो टिम लाई पनि, यसको टिम परिवार सबैलाई हार्दिक बधाई, आभार व्यक्त गर्न चाहन्छु म।
हजुर हजुर, हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज मसँग रहनुभयो गोविन्दराज विनोदी। उहाँसँग मैले उहाँको लेखन, आजसम्म उहाँले गर्नुभएका भोग्नुभएका विविध साहित्यको क्षेत्रमा क्रियाशील रहँदै गर्दाखेरि भोग्नुभएका विविध पक्षहरूमाथि चर्चा विश्लेषण उहाँसँग छलफल गरेँ। अर्को हप्ता अर्का सर्जकसँग आउनेछु। आजको कार्यक्रमबाट आजका विशिष्ट रूपमा रहनुभएका पाहुना गोविन्दराज विनोदी, मलाई प्रविधिमा सहयोग गर्ने मनिल र म नियमित प्रस्तोता सुवास खनाल, सबैलाई बिदा दिनुहोस्। हेर्दै बस्नुहोला टिम टेलिभिजन। नमस्कार।